नमस्कार आदरणीय दर्शक महानुभावहरू, यतिखेर तपाईँहरू हेर्दै हुनुहुन्छ कार्यक्रम पुराना कुरा र यहाँहरूलाई कार्यक्रम पुराना कुरामा स्वागत छ। म प्रस्तोता नारायण भेट्वालको तर्फबाट कार्यक्रम पुराना कुरा चाहिँ लिएर फेरि पनि यहाँहरू माझमा म उपस्थित भइसकेको छु। आज कुराकानी गर्ने क्रममा म बिर्तामोड नगरपालिका अन्तर्गत चारपानेदेखि अलिकति तलतिर 2 नम्बर वार्डमा छु। यतिखेर शान्ति टोलमा छु म। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। नमस्कार अनि स्वागत छ।
नमस्कार नमस्कार।
एकचोटि हजुरको नाम भनिदिनुहोस् न।
मेरो नाम सुरेश कुमार खरेल।
हजुर, कति वर्ष पुग्नुभयो?
अहिले 70 वर्ष।
70 वर्षमा हिँड्दै हुनुहुन्छ नि। अब हाम्रो कार्यक्रम पुराना कुरा होइन, यहाँसँग म पुरानै कुरा यहाँहरूले नै जीवनमा भोग्नुभएका ती तिता मिठा अनुभवहरूलाई नै कार्यक्रम पुराना कुरा मार्फत हामीले चाहिँ उजागर गर्ने गरेका छौँ। अब जन्मथलो हजुरको कुन ठाउँ हो?
जन्मथलो चाहिँ पहाड ताप्लेजुङ जिल्लाको थेचुम्बु गाउँ पर्छ, वार्ड नम्बर 5।
हजुर, अहिले 70 वर्षमा हिँड्दै हुनुहुन्छ।
अहिले 70 वर्ष।
के थियो बुवा त्यो पहाडको बसाइ अनि त्यो ठाउँ कस्तो थियो तपाईँको जन्मस्थल?
पहाडको जन्मस्थान हाम्रो रमाइलो थियो। ओह्रालो उकालो हिँड्नुपर्ने अनि खेतीपाती गर्न पनि पानीको सुविधा भएको ठाउँ राम्रै थियो।
हजुर, जस्तो अब त्यतिखेर अब पहाडमा जन्मिनु भयो होइन, हुर्किनु भयो, अनि वैवाहिक जीवनमा चाहिँ कहिलेबाट बाँधिदिनु भयो?
वैवाहिक जीवनमा चाहिँ बाँधिएको म 2024 साल मङ्सिर 10 गते हाम्रो बिहे भएको हो।
हजुर हजुर, तपाईँले बिहे गरिरहँदाखेरि तपाईँ कति वर्षको हुनुहुन्थ्यो?
म सो विवाह गर्दाखेरि मेरो उमेर 15 वर्ष, श्रीमतीको उमेर 14 वर्ष,
14 र 15 वर्ष भनेपछि एक वर्षको मात्रै फरक रहेछ।
एक वर्षको मात्रै।
बुवा कस्तो लाग्थ्यो त्यो 15 वर्षको उमेरमा बिहे गरिरहँदाखेरि? कस्तो के तपाईँलाई त्यतिखेरको अनुभव कस्तो थियो?
त्यो बिहे गर्दा त उही नयाँ लुगा लाउने, रमाइलो गर्ने, अब राम्रो राम्रो लुगा लगाइदिने मात्रै सम्झना थियो, अरू कुराको केही थाहा थिएन, थाहा थिएन।
अरू अरू त्यस्तो थिएन नि बुवा। अनि मैले त सुनेको त्यतिखेर यसो घोडा चढ्ने पनि बिहेमा जाँदाखेरि यसो के थियो भन्थे,
बिहेमा चढ्दाखेरि हाम्रोमा त घोडा थिएन, एकछिन बोकेर अन्माउने अनि डोलीमा बोक्ने, बेहुला बेहुलीलाई एउटै डोलीमा हालेर अन्माएको मलाई।
भनेको तपाईँको श्रीमती र तपाईँलाई एउटै डोलीमा राखेर त्यसरी।
एउटै डोलीमा बोकेर आधी घन्टा जति त्यो एउटै डोलीमा बोकेर लगेको।
हजुर बुवा, अनि अब जस्तो एउटा बिहे गर्दै गर्ने कुरामा अब तपाईँ त केटाकेटी एउटा 14-15 वर्ष 15 वर्षको उमेरमा भन्नुभयो होइन, तपाईँको श्रीमती 14, जस्तो त्यतिखेर चाहिँ बिहे गर्न जाँदाखेरि अथवा केटी माग्न जाँदाखेरि कस्ता मान्छेहरू के के कुरा लिएर कसरी जानु पर्थ्यो?
कस्तो हुन्थ्यो भने केटी माग्न जाँदाखेरि केटो जानु पर्दैन थियो।
हजुर
अनि बुबाहरूले दाजुहरूले गएर कुराकानी मिलाउँथे अनि लु फल्ना दिन बिहे हुने नितो भयो, अनिखेरि त्यस दिन नितो भयो भनेपछि त्यहाँ दमाई बाजा लिएर मजाले जन्ती लिएर जाने।
हजुर हजुर,
त्योभन्दा अगाडि केटाकेटीको गफ गफ हुने, अहिले जस्तो भेला गर्ने, पैसा यो फेसबुकमा कुरा गर्ने थिएन, चलन थिएन।
चलन थिएन नि। हजुर,
अनिखेरि एकैचोटि बेमा मात्रै भेट हुन्थ्यो बेला बेली।
जस्तो बुवा आफू गएर हेर्ने चाहिँ थियो कि थिएन केटाले केटी हेर्ने?
त्यो थिएन, केटाकेटी हेराहेर गर्ने ओर्ने त्यो कुरै चलन नै थिएन। बुबाहरूले गरेको कुरामा हाम्रो समर्थन हुन्थ्यो।
भनेपछि बुवा एकैचोटि बिहेमा मात्रै श्रीमती अथवा बेहुला श्रीमानलाई देख्ने थियो,
त्यसो थियो। त्यो अगाडि काहीँ काहीँ बेबटुलमा हिँड्दा ओर्दा देखे अलग्गै कुरा हो, नभए चाहिँ अर्को कुरा भेट हुँदैन।
त्यसरी भेट हुँदैन थियो नि। यता तपाईँ चाहिँ तपाईँको पिताजीपट्टिको कुन भाइ हुनुभयो?
म कान्छो भाइ, म सबैभन्दा चार भाइमा म कान्छो हुँ।
हजुर, जस्तो पहाडको बसाइ अब त्यतिखेर बुवा के थियो, पढ्ने ओर्ने स्कुल जाने कस्तो के थियो?
पढ्ने स्कुल जाने पनि चलन थियो। माथि पहिला त्यही 5 नम्बर वार्डमै एउटा चन्नेश्वरी भन्ने स्कुल थियो, प्राइमरी स्कुल।
हजुर,
त्यो पढिसकेर हामी माथि हाई स्कुल पढ्नलाई पुरै डाँडामा जानु पर्थ्यो।
त्यतिखेर पनि थियो नि पढ्ने वातावरण, हाई स्कुलसम्म थियो नि।
थियो हाई स्कुलसम्म थियो।
जस्तो बुवा अब त्यो घरमा बसिसके पछाडि एउटा केटाकेटी उमेरमा अलिकति सघाउने कुराहरू त रहन्थ्यो नि होइन? जस्तो त्यस्तो घर परिवारलाई सघाउने कुरा चाहिँ के के गर्नु पर्थ्यो त्यहाँ?
हामीहरू त त्यति बेला स्कुल पढ्न जाँदाखेरि पनि स्कुलबाट आएर किताब राख्यो, झोला राख्यो, अनि थपक्कै लुगा फेरेर भुटेको मकै कुजीमा हालेर घाँस काट्ने हिँड्थ्यो।
कुटु कुटु खाँदै अनि घाँस काट्यो नि। भनेपछि बुवा अलिक दुःख दुःखै थियो नि पहाडको बसाइ।
पहाडमा अहिले जस्तो ट्युसन पढ्ने, टिफिन बोकेर हिँड्ने चलन थिएन।
हजुर।
अनि भात खाएर गयो, अनि दिनभरि पढ्यो आयो, खेल्यो आयो, अनि आएर खाजा छ भने खायो, खाजा छैन भने पनि हिँड्यो, त्यतिकै काममा त्यस्तो चलन थियो।
बुवा अनि जस्तो त्यो पहाडबाट यता मधेस झर्ने तराई चाहिँ कति सालमा झर्नुभयो?
हामीहरू पहाडबाट मधेस झर्दा 2030 सालमा झरेको
2030 सालमा परिवारसहित झर्नुभयो।
परिवारसहित।
24 सालमा चाहिँ बिहे गर्नुभयो नि।
बिहे भयो, अनि 30 सालमा मधेस झरेको।
6 वर्ष पछाडि तपाईँ मधेस परिवार, आफ्नो परिवार लिएर कि बुवा आमा सहित?
म त्यतिखेर एउटा छोरी जन्मेकी थिएँ, अनि त्यो छोरी र हामीहरू दुईजना तिनजनाको परिवार मधेस आइयो त्यतिखेर।
हजुर। ए बुवाको छोराछोरी कतिजना हुनुहुन्छ?
जम्मा छोराछोरी 6 जना हुन्, एउटी चाहिँ छोरी पहिले नै बितिसके, अहिले 5 जना छन्।
हजुर, 5 जना हुनुहुन्छ। नाति नातिना?
नाति नातिनी त गर्नै पर्छ, 9 जना छन् होला
पनाति पनातिना छैनन् नि?
छैन, पनातिनी त्यो चाहिँ छैन।
पनाति पनातिना छैन। ए बुवा अब यसरी चाहिँ कार्यक्रम पुरानो कुरामा चाहिँ आएर आफ्ना कुराहरू चाहिँ राख्न पाउँदा बुवालाई कस्तो लागिरहेछ?
मलाई खुसी लागेको छ यसरी। नारायण बाबुले पहिला पनि एकखेप अन्तर्वार्ता लिएको थियो मेरो, अनि आज पनि आउँदा मलाई साह्रै खुसी लागेको छ।
हजुर, खुसी लागेको छ नि बुवा। अनि अब अलिकति त्यही पुरानै कुरा गरौँ कि बुवा, यसो गोठमा जाने यसो वस्तु हेर्ने चाहिँ गर्नुभयो कि गर्नु भएन?
गोठमा राखेर बस्नु चाहिँ गरिन्थ्यो, तर बास टाढै जाने चाहिँ चलन थिएन।
हजुर
घरैबाट धाउने खालको गोठ हुन्थ्यो हाम्रो।
हजुर
अनि दिनभरि बस्छु बाबु बाँध गऱ्यो, अनि चरायो, हेऱ्यो, बाँध्यो, अनि आएर घरमै भात खाने, अनि बेलुका बस्नु रुङ्न चाहिँ गोठमा जानुपर्थ्यो।
हजुर। बेलुका रुङ्न चाहिँ गोठमै जानुपर्ने नि बुवा।
गोठमै जानुपर्थ्यो।
त्यो अब अहिले त हामी अलिक पछाडिको परियो, त्यो गोठ अनि सोतर के के भन्छ नि, त्यो भनेको चाहिँ के हो त्यो?
म त गोठ आफै पनि बनाउँथेँ।
हजुर
एउटा भइराखेको गोठलाई थोको झिक्यो, भत्कायो अनि अर्को ठाउँ कहाँ लाने हो त्यहाँ लगेर किला गाड्योहरू, माथिबाट बल्ला हाल्यो, उत्तिखेरै स्याउला स्याउला लगायो, के के गर्यो, एकै दिनमा गोठ तयारी गरिन्थ्यो।
हजुर हजुर
अनि गाई बस्तुका किला पनि उखेलेर ल्याएर त्यहाँ अर्को ठाउँमा नयाँ ठाउँमा ठोक्यो।
हजुर।
अनि बेलुका बसुले थलो चिन्दैन थिए, अनि फकाउँदै गर्दै घाँस हाल्दै गर्दै ल्याएर अनिखेरि हामीहरू थानको गर्थ्यौँ।
भनेपछि गोठमा चाहिँ त्यो के बुवा, त्यो अब जङ्गल थियो त्यतिखेर त होइन, त्यहाँ तपाईँहरू बस्नुभएको ठाउँ कस्तो थियो त्यो ठाउँ?
जङ्गल माने ओर्जेर बारीदेखि उतापट्टि जङ्गल हुन्थ्यो, बारी चाहिँ खुल्ला राम्रो हुन्थ्यो।
हजुर
अनि जङ्गलको चर्न चाहिँ जङ्गल पनि जान्थे, बारीमा पनि चर्थे।
हजुर।
बेलुका भेला गरेर ल्याएर चाहिँ गोठमा राम्ररी थानको गर्थ्यौँ।
भनेपछि ती वस्तु बिहान छोडिदियो आफै चर्ने?
बिहान ठुल्ठुला पशुलाई फुकाएर घाममा खेदिदियो।
हजुर
पाडा बाछा टाट्न थलोमा टाट्नमा हुन्छन्, कुटिन्जा घाँस काट्यो, के के काटेर अनि हालिदियो।
हजुर
गाई फुकाएर छोडिदियो, घर आयो।
हजुर।
दिनभरि चर्छन्, घाम ताप्छन्, उता जान्छन्, पानी खान्छन्, बेलुका भेला भएर आउँथे। अनि हामी बाँधबन्द गर्थ्यौँ।
भनेपछि ती वस्तुहरू चरेर आफै आउँथे नि?
अनि चढेर आफै आउँथे, गोठालो लाग्नु पर्दैन थियो। हाम्रो ठाउँ खुल्ला थियो, आजादी थियो, कसैको बाली खाँदैन थियो, केही आउँदैन थियो।
पर्दैन थियो। हजुर
हिउँदमा बाली पनि साह्रै लाउँदैन थियो, अलिअलि लगाएको बारेर कन्ट्रोल गर्थे।
हजुर, त्यसरी हुन्थ्यो नि। म अब त्यो समय आज 70 वर्षको उमेरमा हुनुहुन्छ होइन, त्यो तपाईँले त्यो ठाउँलाई चाहिँ एउटा बिताउनु भयो केही समय होइन, त्यहाँनिर बस्नुभयो। आज सम्झिँदा कस्तो लाग्छ बुवा त्यो ठाउँ?
त्यो आज सम्झिँदाखेरि त्यो ठाउँमा एकखेप अझै पनि गएर घुमेर अहिले पनि अवलोकन गरेर हेर्न पाए हुन्थ्यो जस्तो लाग्छ, पुग्न पाए हुन्थ्यो जस्तो लाग्छ।
अझै पनि पुग्न पाए हुन्थ्यो जस्तो लाग्छ नि। के छ अब तपाईँको स्वास्थ्य अवस्था चाहिँ कस्तो छ अहिले?
स्वास्थ्य अवस्था त मेरो कुनै पनि रोग थिएन, अलिअलि सुगर थियो।
हजुर
यसपालि चाहिँ के हो भने अलिकति चुटुनीहरू के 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 खाजा खाइयो, खानपिनमा अलिकति लापरवाही भएछ।
हजुर
अनि लापरवाही भएपछि त्यही बिहान उठेर 4 बजे म उठ्छु जहिले पनि, उठेर नुहाइधुवाइ गरेर पूजापाठ गरेर अनिखेरि यहाँ सबै आरती गरिवरी अनि गाई दुहुन गएँ।
हजुर हजुर हजुर
केही पनि भएको थिएन। गाई दुहेर आउँदाखेरि अलिकति बोली लटपटी जस्तो भयो, अनि अलि रिङ्गटा लाग्छ कि जस्तो भयो। अनि आएर छपलक्कै खाटमा सुतेँ।
हजुर
खाटमा सुतेपछि अनि के भयो के भयो बुबालाई भने, अनि छोराहरूले बुबालाई के भयो जस्तो छ भने, अनि मलाई त यस्तो भयो, जिब्रो लटपट थियो, बोल्न अलिक गाह्रो भइरहेछ भनेपछि साइलाले तुरुन्तै गाडी मगायो, लुगा लगाउनु छिटो छिटो। अनिखेरि जाउँ डाक्टरमा, सबैले थाहै नपाइकन साइलाले कुदाएर लगिहाल्यो। अनि उहाँ लगेर चाहिँ तुरुन्तै ट्रिटमेन्ट गरेकाले गर्दा म सधैँ भएँ।
अहिले त्यस्तो गाह्रो छैन।
अहिले राम्रो भयो, राम्रो भयो। 5 दिन बसेँ हस्पिटल।
हजुर
5 दिन बस्दाखेरि ठिक भइहाल्यो।
हजुर,
अनि आएँ, अहिले राम्रै छ।
ठिकै छ नि। अनि भिनाजु के छ अब परिवार बुहारीहरू पनि अब सबै एउटा परिवार एकै ठाउँ हुनुहुन्छ होइन, कस्तो लाग्छ के एउटा अब अलिकति पाको भइयो चाहिँ एउटा छोराछोरीले अलिकति बुहारीहरूले माया पो अलिकति कम गर्लान् कि भन्ने त्यस्तो छ कि छैन?
होइन, त्यस्तो छैन।
हजुर
माइलाको पनि यहाँ नजिकै घर बनिँदैछ।
हजुर
माइली बुहारीले पनि चाकर गरे, सबैले चाकर गर्छन्। एउटी बुहारी काठमाडौँ छ, अरू 3 जना यहाँ छन्, सबैले बराबर माया
हजुर, सबै के माया भन्ने कसैले थोरै कसैले कम्ती भन्ने चाहिँ छैन, सबैले बराबर गर्नुभएको छ नि।
गर्छन्। छैन, कसैले हेलचेक्र्याइँ गर्दैनन्, राम्रो गर्छन्।
हजुर। अब अनि अब यस्तै जीवनका यिनै तिता मिठाहरू अनुभवहरूलाई नै हामीले एउटा चाहिँ कार्यक्रम पुराना कुरा मार्फत नै देखाउने, यहाँहरूले नै भोग्नुभएका जीवन ती होइन समयहरू कस्ता थिए अनि अहिलेको समय कस्तो थियो भन्ने कुराको बिचको यो फरक चाहिँ हामीले देखाउने, यहाँहरूको चाहिँ ती अनुभवहरूलाई चाहिँ प्रस्फुटन गर्ने नै कार्यक्रम हाम्रो कार्यक्रम पुराना कुराको मेन उद्देश्य रहेको छ होइन। बुवा अब यसो के भजनहरू अलिक केही श्लोकहरू त्यस्तो केही आउँछ भने सुनाइदिनुहोस् न।
भजन श्लोकहरू त आउँथ्यो, पहिला पहिला गरिन्थ्यो, अहिले अलिक बिर्सिँदै लग्यो।
हजुर
भजन त त्यति साह्रै आउँदैन पनि मलाई। अब श्रीमतीले भजन गाउँदा म साथ दिन्थेँ।
हजुर हजुर
अहिले चाहिँ म अलिक यो बिमारी भएकोले अलिअलि बिर्स्यो पनि।
हजुर,
एउटा एउटा श्लोक त आउँछ, तर अब अहिले भन्नलाई अलिक अप्ठ्यारो छ।
थोरै थोरै आउँछ, सक्नुहुन्छ भने थोरै भनिदिनु न।
कस्तुरी तिलकम ललाट पटले पक्षे स्थले कौस्तुभम नासारे वरको, यसरी बिर्सिन्छ अहिले नि।
हुन्छ हुन्छ, गाइदिनु न।
नासारे वरकौतुकम, ए कति छिटो आइरहन्थ्यो, बिमारी भइकन अलिक गडबड भएको छ।
बिरामी भइकन। हजुर हजुर, हुन्छ बुवा। अब के भन्नुहुन्छ त यो सम्पूर्ण यो चाहिँ कार्यक्रम हेरिरहनु हुने दर्शक महानुभावहरूलाई के भन्नुहुन्छ तपाईँ?
यो मलाई हेर्ने मित्र सबैलाई राम्ररी हेरिदिनु होला, मनन गर्नुहोला भन्ने कुरा म अनुरोध गर्दछु।
हजुर हजुर
र फेरि फेरि पनि यसो मौका पर्दाखेरि अनि अन्तर्वार्तामा सामेल हुन पाइयोस्।
हजुर हजुर
नारायण बाबुलाई पनि धन्यवाद यो कार्यक्रम लिएर आएकोमा, यसै भन्न चाहन्छु।
हजुर हजुर, हुन्छ बुवा। अब कार्यक्रमको अन्त्यतिर पनि आइसक्यौँ कि एकचोटि समग्र तपाईँका परिवार, इष्टमित्र, छरछिमेक, नातागोता सबैलाई एउटा आशीर्वाद दिनुपर्दा एकचोटि आशीर्वाद दिनुहोस् न यहीँबाट।
सबै मित्रले म के भन्न चाहन्छु भने गलत काम कहिले नगर्नु, इमान्दारीपूर्वकले काम गर्नु, सबै कसैले ठगेर नखानु, राम्ररी इमान्दारीपूर्वक आफ्नो पसिनाले परिश्रमले गरेर खानु, यही भन्छु म।
हजुर हुन्छ बुवा, कार्यक्रम पुराना कुरामा आइदिएर आफ्ना कुराहरू राखिदिनु भएकोमा यहाँलाई म कार्यक्रम प्रस्तोता नारायण भेट्वालको तर्फबाट फेरि पनि नमस्कार गर्न चाहेँ। त्यस्तै गरेर आदरणीय दर्शक महानुभावहरू, हप्ताको शनिबार साँझको 7 बजे यो कार्यक्रम आउने नै गरेको छ र आशा छ मेरो युट्युब च्यानलमा पनि यो भिडियो अपलोड हुन्छ।